अब हामी यहाँ सेनामा जागिर खायौँ, मान्छेले बाहिर मान्छेले यसो कुरा गर्दा यो सेनाको मान्छेलाई त राजनीति थाहा छैन होला भन्छ, तर हामीलाई राजनीतिक नगरेको मात्रै हो, राजनीतिक वस्तुस्थिति के छ सबै कुरा हामी अवगत नै छौँ। अब हामी अहिलेको अवस्थामा किन यहाँ आयौँ भन्दाखेरि विशेष गरी हाम्रा एजेन्डाहरू जुन मुख्य एजेन्डाहरू राष्ट्रियता भनेको नेपाल राष्ट्रको निर्माण, पृथ्वीनारायण शाहले गरेको निर्माण यो हामीले अहिले बिस्तारै मान्छेहरूले पृथ्वीनारायण शाहले गरेकै होइन भन्न थालिसके। त्यही देशको त्यही एकीकरणमा आबद्ध भएर यो नेपाल राष्ट्रमा हामी चाहिँ विभिन्न पदहरू लिएर चाहिँ शासन व्यवस्था सञ्चालन गरिराखेका छौँ, तर यही देशको राष्ट्र निर्मातालाई हामी बिर्सिराखेका छौँ। मैले हरेक वर्ष यो बिदाको, यो वर्ष बिदामा पुस 27 गते दियो कि दिएन भनेर हामीले यसो जिज्ञासा राख्छौँ। अस्ति भर्खर प्रकाशित हो, अहिले पनि छैन, अब आउने वर्ष। भनेपछि अब यो चिजलाई हामीले स्थापित गर्ने हो कि यस्तै हामी सहेर बसिराख्ने हो? त्यसकारण यसलाई कसरी हामीले एउटा राष्ट्रियतालाई कसरी जगेर्ना गर्ने? राष्ट्रियता भनेको अर्थ त हामी अर्काको पराधीनतामा नबस्ने, हामी अर्का अरूको राष्ट्रहरूको उनीहरूको इच्छा चासोलाई हामीले पर सारेर हामीले आफ्नो राष्ट्रिय हितलाई सम्वर्धन कसरी गर्ने भन्ने हिसाबमा हामीले सोच्नुपर्ने हो। तर त्यो देखिएन। तर अहिले हामी हाम्रै सहकर्मी साथीहरूमा नि मुख्य गरेर दुई तिनवटा हाम्रा एजेन्डाहरूमा हामी सहमति थियो, तर त्यो एजेन्डाहरू बोकेर सशक्त रूपमा कुन पार्टीले अगाडि लैजान्छ त भन्ने कुराकै प्रतीक्षामा चाहिँ अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा नयाँ नेतृत्व आयो, युवा नेतृत्व आयो, हाम्रो अहिलेको अध्यक्षज्यू। भनेपछि हामीमा पनि एउटा के भने नयाँ नेतृत्व, नयाँ सोच, अहिले पार्टीले लिएको तिन चारवटा कुराहरू मैले यसो विभिन्न समयहरूमा पार्टीका कार्यक्रमहरूको यसो भिजुअल हेर्छु, बोलेको वक्तव्यहरू हेर्छु, तिन चारवटा कुराहरू हामीले जुन किसिमको सोचेको छौँ त्यही चिज चाहिँ यसले अगाडि बढाएको। जस्तो हामीले राष्ट्रियताको कुरा गर्छौँ, हामीले संवैधानिक राजतन्त्रको कुरा गर्छौँ। अब अहिले त संवैधानिक भन्दा भन्दा हामीले वैज्ञानिक राज संस्था भनेछौँ। अब वैज्ञानिक कस्तो किसिमको त्यो पनि डिफिनेसन आउँदै जाला। अनि अब यत्रो हिन्दू राष्ट्र, हिन्दू धर्मावलम्बी भएको देशमा हिन्दू राष्ट्र एउटा विश्वको एउटा नमुना परिचय भएको देशलाई समाप्त पार्ने कोसिस गरियो। कस्तो किसिमबाट गरियो भने देशमा एउटा अन्यल अवस्थामा एउटा घोषणा गरियो, न त्यसलाई जनताले अनुमोदन गरेनन्, तर हामीले मान्नुपर्ने बाध्यता छ। तर अब त्यसलाई हेर्ने हो भने संविधानमा पनि एउटा धर्म निरपेक्षता भनेछ, फेरि निरपेक्षताको डिफिनेसन गरेर सापेक्षताको अर्थ पनि देखाएको छ। भनेपछि यो दोहोरो संविधानमा नि अब त्यसलाई कसरी ठिक ट्र्याकमा हामी ल्याउने। र अब अर्को महत्त्वपूर्ण अहिलेको अवस्था होइन सङ्घीयता, यो सङ्घीयता हाम्रो लागि उपयुक्त छैन। सङ्गठनमा विभिन्न स्थानहरूमा सँगै काम गरेर अथवा एउटै सङ्गठनको अनुशासनमा रहेर देशको सेवा गरेर अवकाश प्राप्त भएर आज फेरि एउटा समूहको रूपमा यहाँ हामी उपस्थित भएका छौँ। यो एउटा दोस्रो अध्याय जस्तो नि लाग्छ यसो हेरेर, किनभने दुःख सुखका कुराहरू हुन्छन्। अब हामी किन यो अहिले चाहिँ यसमा प्रवेश गऱ्यौँ भन्ने कुरामा पनि एउटा जिज्ञासाहरू पनि होला। अब हामीले पहिलेदेखि हामी एउटा यस्तो सङ्गठनमा हामी आबद्ध भयौँ, यस्तो सङ्गठनमा हामी जागिर खायौँ जसले हामीलाई देश, अब हामी त पहिला देश र नरेशको सेवामा समर्पित भनेर जागिर खाएका थियौँ। अब देश नरेश त्यो नै अब हाम्रो परिवेशमा एउटा हाम्रो देशको भौगोलिक अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति र अहिले विगत लामो समयदेखि देशमा देखिएको अन्यलता, भ्रष्टाचार भनौँ, व्यतिथि भनौँ, विभिन्न राजनीतिक स्वार्थहरू भयो, अन्तर्राष्ट्रिय खेलाडीहरूको यहाँ प्ले ग्राउन्ड, यो सबै चिजहरू हामीले पनि नजिकबाट महसुस गरेका छौँ, नजिकबाट देखेका छौँ। विभिन्न देशहरूमा युएन मिसनहरूमा हामी गयौँ, मुख्य गरेर यही जातीय द्वन्द्व, यी कारणहरूले द्वन्द्व सिर्जनाहरू भएका थिए। भनेपछि हामी कहाँ नै एउटा द्वन्द्व भयो लामो समय, त्यो द्वन्द्वमा प्ले पार्टनरहरू को को थियो भन्ने कुरा हामी प्रष्ट रूपमा बुझिसकेका छौँ। हामीले त त्यही बेलामा नि बुझिसकेका थियौँ, तर अहिले त त्यो हरेक वर्ष हरेक समयमा त्यो चाहिँ पिक्चरहरू क्लियर हुँदै गएको छ। भनेपछि त्यो चिजलाई हामीले जनतामा राम्रोसँग सुसूचित गराउन सकेनौँ कि, हामीले आफ्ना कार्यक्रमहरू लान सकेनौँ कि, किन हामी जनताबाट चाहिँ टाढा भयौँ? यी जनता सबै चाहन्छन् राष्ट्रियताको कुरा, संवैधानिक राजतन्त्रको कुरा अनि धर्मनिरपेक्षता। अब हामी सेनामा, म आफूलाई लागेको कुरा, म सेनामा थिएँ, हाम्रै सेनाको परमाधिपति परम सेनाधिपति भनेर राजालाई मान्छौँ, तर हामीले राजालाई हटाउँदा पनि एउटा हाम्रो नेतृत्वले स्ट्यान्ड लिन सकेन। त्यो कुरा म अहिले पनि अब नेतृत्वको के थियो बाध्यता त म जान्दिनँ, तर मैले साधारण एउटा सिपाही भएर हेर्दाखेरि किन त्यो चिजलाई स्ट्यान्ड लिन सकिएन, किन एउटा समूहले घोषणा गरेकोलाई मान्यो, यसलाई जनमत सङ्ग्रहमा लैजाउँ, जनताले भन्यो अनुमोदन गर्यो भने मात्रै हामी मान्छौँ भनेर किन स्ट्यान्ड लिन सकिएन? सायद त्यो कमजोरी भयो होला अर्गनाइजेसन। किनभने यो अर्गनाइजेसन कुनै पनि पार्टी किन यस्ता चिजहरू आउँछन् भने जब आफ्नो व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थहरू त्यहाँ बाजिन्छन्, त्यहाँ इन्ट्रेस्ट कुराहरू निक्लिन्छन् भने त्यस्ता चिजहरूमा सही निर्णय नहुन सक्छ। यो कारणहरूले हामी चाहिँ अहिले अब पुनः राष्ट्रियताको कुरा, संवैधानिक राजतन्त्रको कुरा, त्यसपछि सङ्घीयता खारेजीको कुरा, अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, यो एउटा जायज नै होला। अब यसलाई चाहिँ कसरी हामीले रणनीति हाम्रो यो छ, यसलाई कसरी कार्यनीतिको रूपमा चाहिँ अगाडि बढाउने, पार्टीले यसलाई चाहिँ कसरी अगाडि चाहिँ जनतामा चाहिँ लाने, त्यो एउटा कार्यनीति सही हुनु पर्यो। त्यो कार्यनीतिमा अब हामी सम्पूर्ण आबद्ध भएको हामी सेनाकोले आफआफ्नो तहबाट आफआफ्नो जिल्ला छ, आफआफ्नो विभिन्न साथीभाइहरू आफूसँग सँगै गरेका सहकर्मीहरू छन्, उनीहरूलाई चाहिँ यो कुराहरू अवगत गराउने, यसलाई चाहिँ अलिकति व्यापक बनाउने, यो सङ्गठनलाई मजबुत बनाउने, जसले गर्दाखेरि यो पार्टीलाई पनि मद्दत पुगोस्, हामीले आफूले सोचेको चिजहरू भविष्यमा प्राप्त गर्न सजिलो होस् भन्ने कुराहरू राख्दछु। साथै अब हामी आयौँ यहाँ, अब भोलि फेरि अब यहाँ के छ भने नेपालमा पार्टीहरू एउटा अधिवेशनबाट अर्को अधिवेशनमा जाँदाखेरि टुक्रिने अवस्था छन्। अब यस्तो चिजहरू हामीले चाहिँ सम्पूर्ण मान्छे, सम्पूर्ण हामी एउटै एजेन्डा एउटै छौँ, तर हामी राजनीतिक स्वार्थ, आफ्नो परिवारवाद यस्तो चिजहरूले गर्दाखेरि हामी डाइभर्ट भएका छौँ। हामी फेरि पदमा बढी आश्रित छौँ, हामीलाई कुर्सी चाहिएको छ, कुर्सी छोड्न सक्दैनौँ। त्यस्तो चिजहरूबाट हामी पर रहेर निस्वार्थ रूपमा चाहिँ जनतालाई अगाडि राखेर नेतृत्व गर्ने, जसले क्षमता गर्छ उसले नेतृत्व लिनु पर्यो। त्यो गर्यो भने चाहिँ बल्ल पार्टी पनि अगाडि जान्छ, अब पार्टीले लिएका रणनीतिहरू पनि सफल हुँदै जान्छ। यही सुझाव दिँदै यहाँहरू सबैमा पुनः स्वागत तथा धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।